नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृश्चिक राशि। त वृश्चिक राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल मंसिर महिना के कस्तो रहला, यहाँहरूको भाग्यबल, भाग्य शक्ति, गरिएका कर्महरू के कस्तो सक्सेस पूर्ण तरिकाले कार्य रहनेछ, कुन कुन क्षेत्रमा निकै सफलता प्राप्ति रहनेछ, यहाँहरूको वैदेशिक यात्रादेखि लिएर लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर साथमा विद्यार्थीवर्गहरूका लागि के कस्तो रहनेछ, विशेष व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको करियरमा के कस्तो प्रभाव, ग्रह गोचरको स्थितिले के कस्तो स्थिति निम्त्याउनेछ त। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि निकै सफलताको महिना यहाँहरूका लागि रहने देखिन्छ र साथमा निकै रहस्यमय राशि पनि रहेको छ वृश्चिक राशि सज्जनवृन्द, र साथमा दृढ इच्छा शक्ति भएको राशि पनि रहेको छ वृश्चिक राशि। त इच्छा शक्ति, दृढ इच्छा शक्तिका साथसाथमा निडर र साहसिक र सङ्घर्षशील स्वभाव भएको राशि पनि रहेको छ। यसै गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरू जहाँ मङ्गल ग्रहको स्वामित्व भएको राशि पनि रहेको छ, निकै साहसिक पनि हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू। नेतृत्ववान शक्ति यिनीहरूमा अधिक रहने गर्दछ, यानि लिडरसिपताको एक प्रकारको आँट यिनीहरूमा अत्यन्त धेरै रहने गर्दछ। र साथमा विशेष वृश्चिक राशिका व्यक्तित्वहरूका लागि जहाँ सूर्य चन्द्र मङ्गलको स्थितिले जहाँ तपाईँको चाहिँ निकै बलवान भाग्य बनाइदिएको छ सज्जनवृन्द, यो योगले अत्यन्त शुभ बनाइदिएको छ, जहाँ तपाईँको चाहिँ तेज, एक प्रकारको तेज, एक प्रकारको ऊर्जाका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ। नेतृत्ववान क्षमता, उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट, जो व्यक्तित्वहरू सरकारी क्षेत्रमा कार्य गर्ने हुनुहुन्छ उहाँहरूका लागि भने बेटर समय रहेको छ। सुरक्षा क्षेत्र या तपाईँको चाहिँ अन्य क्षेत्रमा पुलिस, आर्मी या तपाईँको अन्य क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि बेटर रहेको छ यो समय। मंसिर महिना यहाँहरूका लागि मङ्गलले आत्मबल, निर्णयवान क्षमतामा वृद्धिको अवस्थाहरू गराउनेछ। आत्मबल निकै बलवान भएर जानेछ। यहाँहरूको सोच्ने क्षमतादेखि लिएर यहाँहरूको विवेकपूर्ण तरिकाले कुनै पनि काम कारोबार या निडर भइकन साहसपूर्ण तरिकाले कार्य गर्ने, कन्फिडेन्स पावर मजबुत बनाइकन कार्य गर्ने शुभ अवसर यहाँहरूको लागि जोडिएको छ। मङ्गलले जहाँ तपाईँको चाहिँ आत्मबल, निर्णयवान क्षमतादेखि लिएर र साथमा राग, द्वेष, क्रोधदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ अत्यन्त कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुने देखिन्छ। र साथमा रिस, द्वन्द्व यो दुईटा चिजलाई त्यागिदिनु होला, अत्यन्त शुभ रहनेछ। मानसिक दृढता, आत्मविश्वासमा मजबुत भएको अवसर, जसले जीवनमा ठुलो सफलता, करियरमा एक प्रकारको उछाल अवश्य पनि रहनेछ यहाँहरूको वृश्चिक राशि हुने महानुभावहरूका लागि मंसिर महिनामा, जहाँ राहु यानि स्याडो प्लानेट ग्रहको प्रभावले यहाँहरूका लागि घर परिवारमा सुख शान्ति अभिवृद्धि हुनुको साथसाथमा नयाँ सवारी लिन सक्ने सम्भावना पनि देखिएको छ। र साथमा स्थायी सम्पत्तिमा केही उतार चढावको स्थितिहरू पनि बनिदिन सक्छ, थोरै खर्चिलो पाटो पनि बनिदिन सक्छ घर परिवार या अन्य सदस्यहरू बिचमा सज्जनवृन्द। र साथसाथमा मातापिता या गृह सुखमा तपाईँको चाहिँ केही अशान्तिको महसुस थोरै बनिदिन सक्छ। यहाँहरू सावधान भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तर वैदेशिक यात्रा या तपाईँ चाहिँ कुनै पनि व्यापार व्यवसाय बिजनेस गर्ने, विदेशसँग जोडिएका काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि भने नवीन अवसर, प्याकेजमा काम गर्ने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा वैदेशिक यात्राका कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने समय वृश्चिक राशिका व्यक्तित्वहरूका लागि मंसिर महिना यहाँहरूका लागि बनेको छ। जहाँ भाग्यशाली महिना सँगसँगै सज्जनवृन्द यहाँहरूका लागि राहुले सकारात्मक एक प्रकारको राहु ग्रहको प्रभावले पनि बन्नेछ, जहाँ टेक्नोलोजी क्षेत्र या मिडिया लाइनमा जो कार्य गर्ने व्यक्तित्व, जो इन्जिनियरिङ सेक्टरमा, जो डाक्टर या तपाईँको चाहिँ मेडिकल सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। यसै गरिकन जहाँ शनिको प्रभावले यानि स्याटर्न शनिको प्रभावले या छायापुत्र शनिको प्रभावले यहाँहरूका लागि सन्तान क्षेत्र, शिक्षा, विद्यार्थीवर्गहरूका लागि हायर एजुकेसनदेखि लिएर अन्य क्षेत्रहरूमा पनि शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। कठोर मेहनत, धेरै मेहनत गरे तापनि यहाँहरूका लागि सफलता भने उच्च रहने देखिन्छ। मंसिर महिनामा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पढाइ लेखाइ, जब जागिरका कुराहरूमा भने अत्यन्त उत्कृष्ट नतिजा यहाँहरूका लागि प्राप्ति हुने छ। र साथमा शनि यानि कर्मको फल दिने देवता ग्रहका रूपमा पनि हामीले शनिलाई मान्दछौँ। भलै ढिला चाल चल्ने ग्रह भए पनि शनिको कृपा आशीर्वादले भने यहाँहरूको जीवनमा उच्च सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। परीक्षा, प्रतियोगिता, अध्ययन, रिसर्च या तपाईँको चाहिँ मेडिकल सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू या तपाईँको चाहिँ त्यही फ्याकल्टी लिएर तपाईँ अध्ययन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या टेक्नोलोजी सम्बन्धीका कार्यहरूमा अगाडि बढिरहनु भएको छ भने उहाँहरूका लागि भने बेटर रहनेछ। र साथमा यहाँहरूले शनिबारको दिनमा भगवान श्री कृष्णको पूजा गर्नुहोला, अझै बेटर रहनेछ। या शनिदेवको पूजा आराधना गर्नुहोस्, अझै बेटर रहनेछ। र साथमा विशेष गरिकन जहाँ देवगुरु बृहस्पतिको प्रभावले यहाँनिर राजयोगको प्रभाव पनि बनेको छ, जहाँ जुपिटर ग्रह यानि देवगुरु बृहस्पतिको प्रभावले भाग्य शक्तिमा मजबुतता रहनेछ। धर्म, कर्म, आस्था, विश्वासका कुराहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। लाभ प्राप्ति रहनेछ। पिताजन या आफूभन्दा ज्येष्ठ जनहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा गुरुजनहरूबाट सहयोग राइट वे प्राप्ति हुने सङ्केत पनि देखिएको छ। सामाजिक क्षेत्रमा मान प्रतिष्ठामा उच्च अहदाका व्यक्तित्वहरूबाट यहाँहरूका लागि मान सम्मानमा नयाँ प्रतिफल हासिल हुने देखिन्छ सज्जन मित्र। साथमा कृति यहाँहरूको यस कृति कार्यको प्रशंसा रहने सङ्केत पनि देखिएको छ। आध्यात्मिक क्षेत्रमा यहाँहरूको डेभलप भएर जानेछ र साथमा विशेष गरी आध्यात्मिक ज्ञान या तपाईँको चाहिँ नयाँ सिप सिकाइका कुराहरूमा एकदमै सफलता प्राप्ति हुने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि नयाँ सोचका साथमा अगाडि बढ्ने शुभ अवसर पनि यहाँहरूका लागि बनेको छ। माइन्डेस प्लानेट केतुको प्रभावले जहाँ कर्मभावमा यसको प्रभावले केही अनिश्चितता दोधारको स्थिति कहिलेकाहीँ बनिन सक्छ कर्म क्षेत्रमा, तर यहाँहरूको जुन मेहनत कर्म छ त्यसले भलै रङ अवश्य पनि भर्नेछ। सज्जनवृन्द, कार्यमा सफलताको सङ्केत पनि देखिएको छ। आध्यात्मिक क्षेत्र या अनुसन्धान या तपाईँको रिसर्च लाइनमा जो व्यक्तित्वहरू अगाडि हुनुहुन्छ उहाँहरूका लागि निकै प्रतिफलजनक समय मङ्सिर महिना रहेको छ। केतु ग्रहको प्रभावले यहाँहरूका लागि विगतको कर्मको फल जहाँ तपाईँको चाहिँ जो व्यक्तित्वहरू शुभ कर्ममा प्रेरित भएर अगाडि बढिरहनु भएको थियो उहाँहरूका लागि भने अत्यन्त बेटर समय अवश्य पनि रहने देखिन्छ। र साथमा जहाँ खर्चको स्थिति शुक्र बुधको योग को प्रभावले यहाँहरूका लागि वैदेशिक यात्रा या नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट या आकर्षक नयाँ व्यक्तित्वसँग कार्य गर्ने शुभ अवसर या त पार्टनरसिपमा गरिएका कर्महरू सफल रहने देखिन्छ। र विदेशसँग नजिक रहेर कार्य गर्ने शुभ अवसर या वैदेशिक यात्राका फाइल या डकुमेन्ट्री यहाँहरूको अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। कार्य सक्सेसता सँगसँगै सफलता पनि प्राप्ति हुने चान्स उत्तिकै रहेको छ। कलात्मक क्षेत्र या सञ्चार, सौन्दर्य या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय जहाँ लाभ धनलाभको स्थिति रहने, खर्चको स्थिति केही बढोत्तरी भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। घर परिवार या अन्य कार्य कर्म क्षेत्रमा यहाँहरूको केही धन खर्चको स्थिति बनिदिन सक्ने सम्भावना पनि देखिएको छ, तर लाभ प्राप्ति रहनेछ। भगवान विष्णुको मन्त्र जप गर्नुहोला, अझै बेटर रहनेछ। संयमित रहेर यहाँहरूले दान पुण्यादि कर्महरूमा पनि फोकस रहनुहोला। र साथमा धनका क्षेत्रमा कुरा गर्दाखेरि यहाँहरूका लागि परिश्रम लगानी गरिएको लगानी अत्यन्त बेटर रहनेछ। शुभ जुन लगानी छ हजुरको त्यसबाट आर्थिक धन रकम प्राप्तिको सङ्केत पनि देखिएको छ, जहाँ लाभ प्राप्ति हुने देखिन्छ। कर्म क्षेत्र जो सरकारी क्षेत्र या प्रशासनिक गभर्मेन्ट सेक्टरका काम कारोबारहरूदेखि लिएर अनुसन्धान रिसर्च लाइन या तपाईँको चाहिँ मेडिकल सेक्टरदेखि लिएर यी क्षेत्रहरूमा भरपूर रूपमा प्रगतिको स्थिति देखिएको छ। यी क्षेत्रमा लाग्ने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त शुभ समय यहाँहरूका लागि रहनेछ। लभ लाइफ, म्यारिड लाइफको कुरा गर्दाखेरि यहाँहरूको सम्बन्धमा निकै मजबुतता रहनेछ र साथमा एकअर्का बिचमा माया, प्रेम, स्नेह, घुम, नयाँ क्षेत्रको भ्रमण, ट्राभलको स्थिति पनि रहने देखिन्छ। थोरै अहमकार, रिस, इगोको स्थिति पनि बन्दिन सक्छ। कहिलेकाहीँ नर्मली आर्ग्युमेन्टको स्थिति पनि नबन्ला भन्न सकिन्न। यसले गर्दाखेरि यहाँहरूले सम्बन्धमा जति सक्यो मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। स्वास्थ्य, हेल्थ इस्यु प्रब्लमको कुरा गर्दा यहाँहरूका लागि आँखा, नर्मल्ली आँखा कहिलेकाहीँ बिजाए जस्तो महसुस रहन सक्छ। नर्मल्ली आँखा सम्बन्धी इन्फेक्सनको स्थिति रहन सक्छ या टाउको दुखाइको समस्या रहन सक्छ। रक्तचापको प्रब्लम भएका व्यक्तित्वहरू पनि सावधान रहनुहोला। खानपानदेखि लिएर यहाँहरूले दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, जहाँ शुभ रहनेछ। भाग्य र यात्रा, वैदेशिक यात्रादेखि लिएर यहाँहरूको नयाँ क्षेत्रमा भ्रमणको स्थिति पनि देखिएको छ। र साथमा विशेष वृश्चिक राशिका व्यक्तित्वहरूले मङ्सिर महिनामा ओम क्राङ क्रिङ क्रौङ स भौमाय नमः यो मन्त्रको 108 पटक यहाँहरूले जप गर्नुहोला। नुहाई धुवाई स्नान पवित्र रहेर ओम क्राङ क्रिङ क्रौङ स भौमाय नमः यो महामन्त्रको जप गर्नुहोला। शनिदेवको मन्त्र ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला प्रत्येक सटरडेका दिनमा, अझै शुभ भएर जानेछ। राहु केतु को शान्ति दान विधि पनि गर्न सक्नुहुनेछ र साथमा यसले पनि यहाँहरूका लागि कैयौँ क्षेत्रमा रिलिफ अवश्य पनि मिल्नेछ, शुभ रहनेछ। यहाँहरूको समग्रमा हेर्दाखेरि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रमा सफलता सँगसँगै यहाँहरूको जग्गा जमिन भूमिमा अगाडि बढ्ने या तपाईँको चाहिँ क्रय विक्रय किन बेच गर्ने समय पनि यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। वृश्चिक राशिका व्यक्तित्वहरू ठुलो लगानी गर्नु पूर्व यहाँहरूले सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। धेरै क्षेत्रमा सफलता रहे पनि यहाँहरूले चाहिँ यात्रा गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रको यात्रा या कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने शुभ बेला, अमृत बेला, लाभ बेला पारेर गर्ने कोसिस गर्नुहोला, अझै बेटर भएर जानेछ। र साथमा आफ्नो कुलदेवता, पितृदेवता, इष्टदेवतालाई सदैव स्मरण गर्नुहोला। शुभ रहोस्। हर हर महादेव।
यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचर काम बनेको छैन, तनावपूर्ण स्थिति भइराखेको छ या सोचे अनुसारको हुन सकेको छैन या ग्रहले हो या केले हो भन्ने त्यो प्रकारको स्थिति इल्युजन बनिराखेको छ भने यहाँहरूले 9846647395 मा वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।